अगाडि बढिरहेको ट्याङ्कर 81 रोकेर ब्याक गरेर नियोजित रूपमा हत्या गरिएको छ। स्वर्गीय प्रबिण कैनीलाई न्याय दे, घटना ढाकछोप गर्न पाइँदैन, तथ्य तथ्य छानबिन गर, प्रमाण नष्ट गर्न पाइँदैन, स्वर्गीय प्रबिण कैनीलाई न्याय दे। कालोपट्टि बानेको भए रोक्ने कुरा हो कि सर? जस्तो हाम्रो वाक स्वतन्त्रता हनन गर्न पाइन्छ, तपाईँले 20 जना अगाडि हिँड्न पाइन्न, 5 जना हुँदैन सर। यो त राणा शासन जस्तो। चाहिँ हाम्रो एउटा शान्तिपूर्ण प्रदर्शन हो। पोखराको सम्पूर्ण इन्जिनियर युवाहरूले यो विगत 2-3 दिन अगाडि यो एउटा तनहुँमा एउटा घटना घटेको थियो। एउटा ट्याङ्करले चाहिँ तपाईँको नियोजित रूपमा एउटा हाम्रो पोखरा विश्वविद्यालयबाट दीक्षित एकजना प्रबिण कैनी, इन्जिनियर प्रबिण कैनीलाई एउटा नियोजित रूपमा गरिएको हत्यालाई विभिन्न माध्यमबाट ढाकछोप गर्न खोजिएको हुनाले हामीले चाहिँ सत्य तथ्य छानबिन हुनुपर्छ, पीडित स्वर्गीय प्रबिण कैनीले न्याय पाउनुपर्छ अनि यो सत्य तथ्य घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर पोखराका युवाहरू विरोध प्रदर्शनका लागि आएका छौँ। अब विरोध प्रदर्शन आउने क्रममा हामीले चाहिँ यो शान्तिपूर्ण रूपमा यहाँबाट मुख्यमन्त्री अगाडिसम्म कार्यालयसम्म नाराबाजी हो होला केही पनि नगरिकन जान खोज्दाखेरि प्रहरी प्रशासनले हामीलाई रोक्नु भएको छ, हाम्रो वाक स्वतन्त्रता हनन गर्नुभएको छ उहाँहरूले। अब यही क्रममा हामी यो प्रहरीसँग कोर्डिनेसनमा छौँ।
घटनाको अलिक क्लियर भइदिनु न, के भयो?
घटनाको चाहिँ एकजना इन्जिनियर प्रबिण कैनी भन्ने चाहिँ हाम्रो इन्जिनियर हुन्थ्यो, उहाँ नगरपालिकामा कार्यरत हुनुहुन्थ्यो, ब्यास नगरपालिकामा। उहाँलाई चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि एउटा ट्रकले, एउटा ट्याङ्करले चाहिँ तपाईँको भिडियो पनि तपाईँको जताततै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, बाटोमा 81 रोकेर नियोजित रूपमा अगाडि बढिरहेको ट्याङ्कर 81 रोकेर ब्याक गरेर नियोजित रूपमा हत्या गरिएको छ। यो घटनालाई चाहिँ विभिन्न कुराले सिसी क्यामेरा लुकाएर हरेक कुरा गरेर यो ढाकछोप गर्न खोजिएको छ। यो घटनामा चाहिँ धेरैजनाको सरकार निकायको चाहिँ तपाईँको संलग्नता देखेको हुनाले घटनालाई ढाकछोप गर्न खोजिएको। त्यसको लागि हामीले सत्य तथ्य छानबिन हुनु पऱ्यो, दोषीले कारवाही गर्नु पऱ्यो भन्ने मागसहित चालक नियन्त्रणमा हुनुहुन्छ।
चालकको नियन्त्रणमा छैन।
तर यो घटनालाई चाहिँ अलिक अतिरञ्जित बनाएर अलिक एक्सिडेन्टै हो भन्ने जस्तो बनाएर गर्नुभएको छ। तर यो तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, यो नियोजित रूपमै हत्या भनेर स्पष्ट देख्न सकिन्छ।